Welcome back to our channel. It's new day, new vlog. आशा राख्छु सबैजना सन्चै हुनुहुन्छ होला। It's your boy Yusan from Pokhara Percent 5 होइन। अनि गुड मर्निङ एभ्री वान। आजदेखिबाट चाहिँ हाम्रो इक्जाम सुरु होइन। अनि फाइनली अब इक्जाम दिन जान लागेको होइन। अहिले त ड्रेस लागेन किनकि अब जनताहरू भर्खर उठे छन् कि। अनि बाहिरको मौसम कस्तो छ म देखाउँछु। बाइकको एउटा मिररै छैन, के हुन्छ कसो हुन्छ लाँदाखेरि थाहा हुन्छ। कस्तो परिआएको सुरुमै सर हाम्रो सेक्सी भाइ चाहिँ गयो है होइन। हजुर, इक्जाम त फेरि बवाल दिन्छु नि त म। त्यही हो, अब एकछिनमा कपडा सपडा लाउनुपर्छ। ओहो, हाम्रो यहाँमा कहाँ त उता गरेर मर्निङ वाक जान लाउनु भयो क्या, कि गएर आउनुभयो भने त है। ओ कसले सक्नु हट भएर। आमा, ओ आमा, यता बोलाएको यता।
घुम्न।
किन?
अँध्यारो लाएर।
घुमेर आएको रे बिहान। अँ बाबा।
भयो भयो भयो।
अहिले चाहिँ सर्ट लगाएर पानी सानी खान लाग्यो। काती पानी मस्त लाएर होइन, काती पानी खाइयो, टोपी सोपी निकालौँ। त्यही हो, पानी खाऊँ, ड्रेस लाऊँ, त्यसपछि इक्जाम दिन चल्दैछ। आज एकाउन्ट हो के हो खै, त्यही हो guys. So yes guys, ready भइयो होइन। टक्क लगाएर यो भनेको क्या मैले एउटा यहाँबाट, त्यही भएर यो फोल्डिङवाला चाहिँ नट मैले किन्नु भन्दिनँ किनकि योबाट अफरोडमा गयो भने चाहिँ योबाट चाहिँ फ्याट्टै जाने रहेछ, एकदम विक हुने रहेछ होइन। त्यही यसले प्याट्टै जान सक्छ। त्यही हो, आज चाहिँ इक्जाम मस्त गर्नुपर्छ। त्यही हो, बाइक साइक स्टार्ट गरौँ, त्यसपछि कलेजमा गएर भेट्नुपर्छ मस्त। आमा गाइजहरू आएन है, ल हिँड ल हिँड। आइयो गाइज, अब चाहिँ ढिलो भइसक्यो, 7:03 भइसक्यो, त्यही भएर अब चल्दिनुपर्छ गाइज। सही हो। लो गाइज, फाइनली हामी इक्जाम दिएर आइयो है। है सब कोही निस्क्यो होइन है, ए निस्क्यो रहेछन् प्याट्टापुट्टा। हामी चाहिँ सही पारामा निस्क्यो होइन, सही पारामा मिठो पारामा निस्क्यो गाइज। उता
कपाल आइसकेछ भनेको कहाँ हुन्छ?
यसलाई केही नभनी, केही नभनी। अब हामी फी तिर्न जाने, फिस छैन रिजन, फी। चस्मा सस्मा लाएर केटो त आमामामा रन्का बुदाले रन ल।
ल गर यस्तै टाउका स्क्यान हान्न अहिले। 37,000 होइन, कति अरे हामी
लु गाइज, अब चाहिँ हामी फी तिर्न लागेको। फी हामीले फी भन्छौँ, रिजनले के भन्छ? फिस। फिस माछा।
38 मात्र हालिदियो होइन।
कहाँ हुनु, अर्कोपल्ट जोडिन्छ।
अरू बेला त डिस्काउन्ट हुन्थ्यो सर।
त्यस्तो नभन्नु अहिले त्यहाँ।
कति रे?
कति हाल्छ होला?
38 हालिदिन्छ है।
अर्कोमा जोडिन्छ के गरा त। यस गाइज, आजको इक्जाम नि बबाल भयो एकाउन्ट होइन, बबाल गरियो। अहिले चाहिँ ट्याक्क चस्मा सस्मा लाएर क्याप स्याप लाएर बिन्सा चाहिँ भित्रै चाहिँ होइन। यहाँ चाहिँ हुनुहुन्छ दाइ, यसो भुसपर बस्नुभयो, मम्मी आफ्नै पारामा टिकटक चिल पारामा हेरिराख्नु भयो। अब चाहिँ बिन्सा निस्किन्छ अनि टक्क लाएर हामी चाहिँ पुम्दीकोट जाने भनेर बसिराखौँ दाइ म बिन्सा होइन। टक्क लाएर बिन्सा हो, ठ्याक्क बिन्सा नि आयो होइन। अब let's go, ready to go guys. त्यही हो, अब चाहिँ टक्क बाइकमा मस्त पारामा एउटा अनि त्यो ढुक्क ढुक्क पारामा जानुपर्छ। त्यही भन्नु भन्नु मम्मी हजुरको त को को को। त्यही हो गाइस, हामी ट्याक्क लाएर पुम्दीकोट जाने भनेर टक्क बाइक रेडी छ। दाहरू पनि आउँदै हुनुहुन्छ, मम्मी हेरे हेरे हुनुहुन्छ। यहाँ टक्क गेट खुल्दैछ सर, एक वामा भन्ने टच लाएर है। पिस आउट दा, यता तै जाम, यता आउनु यता। ल बिन्छ, रेडी टु गो। ल हाम्रो यात्रा सुरु भयो। बिहानको इक्जाम पनि अब के, म त केही बोल्दिनँ कि होइन, केही हुन्न, मेरै हो। एउटा ऐना छ होइन, टाइममा यस्तो गर्ने बेला बेलामा अनि यस्तो गर्ने त हो नि ढुक्क पारामा होइन। अहिले चाहिँ हामी चाहिँ मस्त लाएर बिनिसा म दाइ भएर पुम्दीकोट जाने भनेको, किनकि दाइले जाम न शिवजीलाई हेरेर आम भन्ने, ल त नि शिवजीको भक्त परिदियो पर्न त, त्यही त नि ल त नि चल्ने भन्ने भयो। टक्क लाएर एउटा मिरर चाहिँ छैन, त्यहीमा ल्याङ गर्छ कि जस्तो लागिरहेको मलाई। यो किन क्याँ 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 कराइरहेको के, I don't know why. जा जा मार्ला जस्तो हेर्छु त। Guys come on, guys come on. यो चाहिँ बेलामा यस्तो गर्ने हो, अनि मामाहरू आयो नि एउटा त ठडाउनु पऱ्यो टक्क लाएर, एउटा चाहिँ भाँचिएकै अस्ति हिँड्दा हिँड्दै। ए बा कस्तो गाह्रो भएको यार यो, र एउटा भाँचेर एउटा यस्तो हुँदाखेरि कस्तो डिसब्यालेन्स भयो जस्तो हुने रहेछ कि। तर मिरर खोलेर चलाउनु नि क्या मिठो हुन्छ नि गाइज यार, कस्तो कम्फर्टेबल। खस्दैन मोबाइल भएको। ल स्कुटर त कुहिके त किन हो आज त्यस्तो घाम चाहिँ नला रहेछ कि नला रहेछ गाइज। ओ बिनिसा टोपी उडाउन है। शिवजीको मन्दिर उहाँ पुम्दीकोट सही छ। अनि यहाँ चाहिँ मामाले नि सही गर्न खोज्नुहुन्छ। हामी कुन बाटो जाने कुन बाटो जाने भयो, सिर्जना चोकबाटै जाऊँ जस्तो लाग्यो मलाई चाहिँ है। यताबाट कहाँबाट जाने मलाई थाहा होइन, यताबाट जाऊँ किनकि यता कुर्न पर्छ, यहाँबाट सिधै तल पुगिन्छ नि त रत्नचोक निस्किउँला ढुक्क पारामा, चियो पारामा, त्यही हो ढुक्क पारामा जाने। एउटा नल्याइकन टक्क लाएर पुम्दीकोट जाने। अनि पुम्दीकोटको यस्तो छ कि एकचोटि चाहिँ मेरो बाइक मोडिफाई थियो नि त गाइज, दाइ आउनुभएको थियो त, सरी थाहा नै भएन दाइको नाम चाहिँ अहिले है माइन्डमा आएन। अगाडिको हेडलाइटहरू केही थिएन कि मेरो बाइकमा है। अनि वहाँबाट अहिले उता गएर नि देखाउँछु, त्यहाँबाट सर्र आएर पामे आएर पामेबाट उता घुमेर अनि यता आएर पर्स्याङ आएको कि म, कस्तो गाह्रो भएको थियो बाटो, फेरि यति चिप्लो। अहिले भन्छु म कहाँबाट कहाँबाट झरेको भनेर। हामी चाहिँ त्यताबाट क्रस गरेर रत्नचोकबाट तल आइसक्यो है। उता सिर्जना चोकबाट तल आउनुहुन्थ्यो, त्यहाँ फेरि त बेकार त जाम हुन्छ कि त, 90 सेकेन्ड 60 सेकेन्ड को कुरेर बस्छ, त्योभन्दा बरु सर्टै छिरेर कलेजको बाटो आइयो अनि सिधै गएर यता टक्क जाने, माथि जाने, सिधै जाने अनि माथि उक्लिहाल्ने हो। भ्यू त देखिन्न होला किनकि यो पोखरा पोल्युसन भएर तुसारो हो कि के हो, क्लाउड उ भइरहेको के, त्यो भएर पोल्युसन भएर के, त्यही भएर let's see. किनकि एउटा मिरर छैन, ल्याङ गर्न सक्छन् नसक्ने भने होइन, तर त्यो कप्पेहरू के अरे हाम्रो मामाहरूसँग अब राम्रोसित पोलाइट भएर बोल्यो भने हो कि क्या हो, दिन्छ कि क्या हो भन्ने आश त हुन्छ होला मेबी, तर अलमोस्ट 90% त दिन्न होला जस्तो लाग्छ, किनकि सुरुमै चिट काटेको हुन्छन्, सुरुमै देख्ने बित्तिकै सिधै चिट काटेको हुनसक्छ नि, त्यही भएर तनाव पर्छ होइन। I miss Roshan मेरो दाइ, किनकि रोशन म रिजन आएको थियौँ यहाँ, यहाँ समवेयर यहाँ हो कि कता कुकरी मोमो हो कि समथिङ कहाँ हो, यहाँ हो कि कता पाइन्छ अरे के, पाइन्छ होइन खाएको नै हो हामीले, कतानिर हो I forgot the location होइन, तर मजा आएको थियो यार, मिठो मजा आएको थियो त्यो कुरो त्यही हो। आमा बरु मिरर त हाम्रो डुओले नै डुओ हो कि डिओ गाडीसँग यहाँबाट छिरियो र अब फाइनली हामी सिधा पहिला चाहिँ हामी लाइक हाम्रो कलेज डेजमा के साथीहरूसँग आउने बेला यहाँ सबै अफ रोडै अफ रोड थियो के, नो फकिङ पिच रोड। अनि अहिले चाहिँ सबै पिचै पिच छ, मजाले एकैछिनमा एकैछिनमा गइन्छ त्यो भाइब्स आउन्न। जस सब केटाहरूलाई मिस गरेर आएको मैले चाहिँ, स्पेसली जतिन भयो, भाले भयो, प्रदीप भयो, रिजन र म त यहीँ छौँ, रोहित यहीँ छ, त्यही भएर हामी त गइन्छ। अब तिमीहरूसँग जाने भनेको त्यस्तै भयो, एकचोटि मुस्ताङ जाने भनेको त्यस्तै भयो। Let's see in future के हुन्छ। अहिले त रक बेबी रक रक ए फर्स्टनर खुल्ला रहेर हिँडिरहेको छु। अच्छा किन हावा आइरह भनेको त फर्स्टनर खुल्ला रहेछ कि रामेको नाति त।
I'm still जम्मा भन्न लागेको, झन्डै झम्मा भएछ। वाकी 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 हानिदिन्छु म उठी उठी। पहिला यस्तो राम्रो त थिएन यार बाटो त यार है, क्या अफरोड थियो यार, अफरोड भन्दा नि बनाउँदै थियो के। यहाँ कहानी भन्छु म। ओहो हेर्नु त लुक्स चाहिँ दिन्छन् के, लुक्स चाहिँ आफै आफै तेरो टाउको उहिले। त्यो त्यहाँ चेकिङ हो कि त्यहाँबाट सट्ट माथि गयो कि यहाँबाट राइट साइड गरेर माथि जानु रहेछ नि त पुम्रीकोटको, पहिला पनि गइरहेको थियो नि त। त्यो गइयो है, रामेको नातिले यहाँ आएर देख्यो क्या यहाँको पुलिसले है। अन्त त्यति बेला केही भएन है, पछि त बाइक लिएर आएको कि बाइक हुन्छ नि दुईजना बाइकमा मलाई लहाट्न आइदिरहेको कि, म त परेँ नि यार एकछिन त यार। अन्त भागिदिएको, कहाँबाट भागेको भनेपछि म लाइक त्यो मेरो पछि पछि आइरहेको थियो कि त्यति बेला चाहिँ मैले गोप्रो लिएको थिइनँ गाइस, त्यहाँ त्यति बेला लिएको भए कसम यस्तो हिट जान्थ्यो नि भिडियो, कुरै छोडिदिनु। तर मैले भिडियो गराउने भनेर सोचमा आएको थिइनँ खासमा चाहिँ, इन्जोय गरेर ठ्याक्क हतार हतारमा जाने भन्ने मेरो सोच थियो। अन्त त्यहाँबाट ओह्रालो, त्यहाँबाट भागेर ओह्रालो त्यो बाटो थाहा नै थिएन कि मलाई, कहाँ पुगिन्छ, कसो पुगिन्छ, कतिखेर पुगिन्छ, कति लामो छ त्यो बाटो, मलाई केही थाहा थिएन कि। अनि त सिधै यस्तो चिप्लो थियो त्यो हिलो प्लस चिप्लो, मेरो मोटर टायर थियो त्यति बेला। ए बा यति गाह्रो त भएको थिएन नि गाइस मलाई। तल भयो यार माथि आएको त। सो गाइस फाइनली हामी स्तूपा चाहिँ आइयो है, हाम्रो सेतो स्तूपा। यसो देखाउँछु है म। ए यहाँ त देखियो कि देखिएन गोप्रोबाटै यत्रै देखियो होला, तर यहाँबाट चाहिँ हल्का पुट्टा पुट्टा देखियो, त्यही हो। अझ हामी त माथि जानुपर्छ। बिन्सा यो मेरो मोबाइलबाट खिचिदिन्छस्। त्यार्सो है, त्यार्सो त्यार्सो, चुवाक खिचै चुवाक। Let's go guys, let's go, let's go. Fuck man. हो भने ए यहाँबाट, ए यहाँबाट झरेको के म देखाउँछु है। यहाँबाट तल झरेको मलाई थाहा छैन कहाँ कहाँ यहाँबाट झरेको थिएँ, यहाँबाट उता ठ्याक्क वहाँबाट पुलिसको मामाहरू क्रस हुनुभयो। अनि यसो उता पछि गएँ, पछिबाट नि फेरि झुक्काएर यता आएँ, आएर यहाँदेखिबाट तल गएर कहाँ गएँ कहाँ गएँ मलाई थाहा अत्तो पत्तो थाहा भएन। अनि पामेको त पुलदेखि यहाँदेखिबाट यस्तो ओह्रालो ओह्रालो र के अरे चिप्लो नै चिप्लो बाटो छ कि यस्तो त्यो ट्र्याक्टर हिँड्ने बाटो भन्दा नि अझ थोरै छ। अनि घाँसै घाँस, चिप्लै चिप्लो, उता के अरे त्यही नै अझ मोटर टायरमा गएर यस्तो गरेर फाँटै फाँट गएर पामेको बाटो निस्केर अनि घर गएको। त्यही हो, सही भएको थियो। जिते भाइसिटी खेले जस्तो पुलिस र चोर पुलिस खेले जस्तो भएको थियो, मजा आएको थियो गाइस। तर त्यो एक्सपिरियन्स नै खतरा भएको थियो, जस it was great experience. मामा भान्जा होइन, अब चाहिँ जानुपर्छ, तिनीहरू गइसके। इफ दाइले हेर्नुभयो भने कमेन्ट गर्नु है दाइ, कस्तो भएको थियो हाम्रो त्यति बेला, हाम्रो फिल कस्तो भएको थियो है। त्यसो कि यहाँ कस्तो गाह्रो थियो अफरोड, मैले कसरी लड्थेँ।
पहिला त माथि नै लान मिल्थ्यो होला, एक टाइममा चाहिँ मिल्ने थिएन दाइसँग आएको बेला चाहिँ है। अहिले चाहिँ मिल्छ कि मिल्दैन थाहा छैन गाइज। कस्तो च्यापच्याप पर ए मान्छे त वाल आउने कि, तर है माथि भिड छ कि छैन थाहा छैन। तर आज ठिकै भयो, मौसम पनि राम्रै छ, त्यस्तो घाम चाहिँ वा भन्ने घाम चाहिँ लागेन के। माथि जाने हो कि होइन? माथि जान मिल्छ होला नि, माथि जानु मिल्दैन? पाका टेन्सन पऱ्यो नि त। औ यहाँ पार गरौँ न, यता राख्ने आइज म्या। पहिला नि हेरिराखेको, अहिले नि हेरिराखौँ न होइन। फाइनली गाइज हामी चाहिँ आइयो होइन, टक्क लगाएर गाइजहरू चाहिँ उता गइसक्यो। अब चाहिँ हामी चाहिँ टक्क लगाएर मन्दिरको लागि जाने भनेको। अनि यहाँ आउने बित्तिकै मलाई के माइन्डमा आयो भने यहाँ चाहिँ यहाँको माडा चाहिँ लानुपर्छ, किनकि मम्मीलाई मनपर्छ त्यो माडा। त्यही भएर अहिले चाहिँ म सम्झिन्छु अहिले चाहिँ। त्यही हो, अहिले चाहिँ जाऊँ, कति राम्री बहिनी। फाइनली यो गेट रहेछ, मेन गेट। यहाँभित्र छिरेसिधै आइयो मस्त लाएर बिन्छ। रेशम कता हो कता सब लतर पारेर देखायो नि। अब चाहिँ म चाहिँ ज्याम कि ज्याम हिँड्छु मस्त लाएर। यहाँ चाहिँ यस्तो भ्यू त्यस्तो दामी छ होइन। पहिलाको भन्दा त चेन्ज भएको जस्तो, कलर चेन्ज भएको र शिवाजीको कि मैले त्यस्तो देखेको। अँ म नि आएको थिइनँ त्यति बेलासम्म। यो चाहिँ नयाँ घर आएर रहेछ नि है, मस्त लाएर। अब अझै माथि गएर यता चाहिँ केही सब हुन्छ नि, केही देखियो होइन। यो फ्लावरहरू त सही टक्क लाएर नयाँ चाहिँ यही गराएर रहेछन् है गाइज। न्यू वान भन्ने चाहिँ यही हो, पहिला थिएन है। यिनीहरू हेर्नु हिँडेका एक्लै एक्लै छोडेर हिँड्यो भने कि मलाई गाइज एक्लै एक्लै। टाढाबाट चाहिँ यस्तो देखिँदैछ, टाढाबाट चाहिँ सर लाएर। यता चाहिँ टोइलेट रहेछ।
हेलो, हामी चाहिँ आयौँ आउन त, तर लास्ट काम छ, लडेर कालै भन्छ विश्वास जस्तो। रमाइलो भइरहेको छ है गाइजहरू, हजुर पनि आउनु होला, दामी छ हाम्रो।
ल म गर्छु, अब चाहिँ म गर्छु। सो गाइज एन्ट्री भयो होइन, टक्क लगाएर यहाँ चाहिँ मिठो 1200 तिरेर ड्रोन उडाएको पनि हो हामीले, मस्त लगाएर होइन। ओहो माथि जाने हो, जान त जानै पऱ्यो नि रेशम, रेशम आएको मान्छे टक्क लाएर होइन। यता एक राउन्ड हामी 360 हानिन्छ, ड्रोन भएको भए 360 होइन 940 हानिदिन्थ्यो।
जुत्ता खोल्नुपर्छ के
खोलिदिउँला नि त ढुक्क चिलपारामा। पहिला यता त हेरौँ अनि माथि हेरौँ, त्यसपछि सकियो हाम्रो ब्लग। यहीँ एन्डिङ हुन्छ। त्यही हो, बवाल छ नि सब भिडहरू है। लाइक 20% नेपाली छन् भने 80% सब इन्डियन
इन्डियन होइन कि टुरिस्टहरू।
tourist. I don't care tourist, just Indian. त्यही हो।
नेपालले इन्डियन खायो के गर्ने, हामी पनि इन्डिया गएर डेन्जर गरिदिउँ के।
के नि त तँलाई काली होइन काली भएर आउँछ। त्यही हो, यताबाट पनि केही भ्यू देखिएन क्या अहिले त, के खै सब अँध्यारो देखियो मेरो थोप्रा जस्तो। नाक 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 नाक।
नमस्ते,
बाबु तिमी यता हेर त, ज्याकेट राम्रो हो कि चस्मा राम्रो हो कि खोल्टे हात हाल किसिमै रहेछ नि बाबु तिम्रो त।
एकचोटि घुम त बाबु,
उता हेर त, उता उता हेर।
हेर्नुहुन्छ अझै बिचरा।
ओहो के भयो, केही देखियो होइन कि गाइज? ल हेर्नु न,
म देखेँ त
अँध्यारो देखियो मेरो थोप्रा जस्तो।
ब्युटिफुल भ्यू।
ओहो चिल्लाई पो रमाइलो छ है।
यस्तो साइज नि एउटा टिकटक बनाऊँ अनि हाल्नु हुन्छ कि।
ओहो टिकटक त फेरि जान्छ नि गाइज हाम्रो त।
अहिले नाचेर भिडियो बनाउँछु है।
यता चाहिँ यस्तो छ है सब। ल है ल भाइरल अब, ल है ल।
दान सहयोग र सहभागिताको सङ्कलन कार्यमा सहभागीलाई आवश्यकता जारीमा कुनै पनि प्रकारका जिज्ञासा भएमा, जानकारी चाहिएमा मन्दिर परिसरमा
वा कस्तो सुहाएको, वा
अनि गरौँ
यो बोल्नेले डिस्टर्ब गरे।
सम्पर्क गर्न
मिसिङ के, म पनि गरौँ।
म नि यसो नाच्दिउँ न।
के त्यस्तो काम नगरौँ टक्क, तर रमाइलो छ। हामी चाहिँ माथि जाने काम नभइयो, हामी माथि नजाने नजाने।
भोले बाबाको यस पावन भूमिमा यहाँहरूले दान र सहयोग गर्दै आफ्ना आफ्ना परिवारजन, सङ्घ संस्था, समूह, तीर्थयात्रीहरू पनि सदा सदाका लागि सुखशान्ति गराउन सक्नुहुने
मेरो मोजा च्यात्ती छ, केही हुन्न है। ए मेरो मोजा च्यात्ती छ के?
कता हो जुत्ता
जानकारी गराउँदै यस पावन भूमिमा उपस्थित भएर जसले जति सक्छ त्यति गरौँ, केही न केही दान र सहयोग अवश्य गरौँ।
के गाइस, मेरो मोजा लियोले च्यातिदिएको मेमोरी अझै छ है। तैँले नि काट होइन, जो राख्न राख, जाने हो कि टिट्टै जाने भने चाहिँ राख्न, यहाँ छिटो राख।
औकातमा आइस नि, औकातमा।
म यहाँ च्यात्तेको मोजा त लगाएर हिँडिरहेको कुची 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 कुची।
म चाहिँ देखिन्न।
ल ल जाउँ जाउँ। यहाँ चाहिँ अहिले चाहिँ यस्तो ग्रिनहरू राखेर रहेछन्, घाँसहरू फेक है, रियल राख्नुपर्ने हो तर फेक। सर म फेरि मेरो भ्लगमा फेरि अरू केही हुन्न कि, जस रियालिटी र फ्याक्ट मात्रै हुन्छ कि अलवेज होइन। बिन्सा हिँड्दाखेरि सब इन्डियन, सब इन्डियन, दिमाग खराब। अहिले चाहिँ मजा आइरहेको जस भ्लग गर्न चाहिँ, जस यत्तिको कन्फिडेन्स चाहिँ चाहिनु पर्छ कि होइन। फाइनल्ली यहाँ माथि आइयो सही पारामा।
फोटो खिचाउन त एक दुईजना।
उता हिँड्न, उता यस्तो घुमेर आऊँ हामी चाहिँ, एक राउन्ड हानिन्छ,
यहाँभित्र पनि पस्नु पाइन्छ?
पाइन्न होला,
श्रद्धालु आज सोमबार
फोटो खिचाउन त,
यस पवित्र भूमिमा
लग्छ। खिच्ने हो क्या,
फोटो खिचाउन
महाआरती
खिच्ने हो, सब खिच्ने हो।
घामले डढेर त कालै भइन्छ छिटो।
हरेक सोमबार साँझ आयोजित
ल ल ल ल ल, दौडी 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 पिन्छ दौडी।
प्रत्यक्ष
ए रियल है, केपी बाको रेल, केपी बाले रेल ल्याइदिन्छु भनेको पनि यहीँबाट है।
अब एक वर्षमा चाहिँ
एक वर्षमा आउँछ राजा आसी।
महाआरती
बाबु रेशम रोका त।
मुख्य कर्ता तथा सहयोगकर्ताको रूपमा पनि सहभागिता जनाउन सक्नुहुनेछ।
यता चाहिँ हावै
भोले बाबाको दर्शन गर्दै यस पावन भूमिका अधुरा निर्माण कार्य समापनमा जसले जति सक्छ त्यति गरौँ, केही न केही दान र सहयोग अवश्य गरौँ।
सही हो, पछिबाट यस्तो देखिँदैछ खिच्ने अब। ल अब फाइनली
निर्माण कार्य समापनमा सहयोगी बनौँ।
यति नै भयो गाइस, किनकि सबैले देखिरहन्, पहिलाको भ्लगमा पनि छ। एटलिस्ट रेशम दाई आएको बेला यो भ्लग गराऊँ अनि मेमोरीको लागि गराएको हो। त्यही हो, सब भिडै भिड छ ऊ। ओहो, त्यही हो, त्यसलाई देखाएको जस्तो लाग्यो होला, तर त्यस्तो होइन, मैले आफूलाई देखाएको। त्यही हो, आजको लागि यति नै गरौँ। If you like my video please like share.
Subscribe.
सही guys, peace out, love you all.